यहाँ चाहिँ गाडी आउँछ, बाटो बिग्रेन भने उतापट्टिबाट पल्टेर ए बढिङ केटा प्याक हुँदैछ है गाडीको।
अलिक मजा हुने रहेछ नि त यसो चेपियो भने त।
चेपियो भने त धेरै मजा नि।
अस्ति त यार खुल्ला।
शर्मिलाको लागि विशेष गरेर। सुँगुरको पाठै मात्रै रहेछ, यता चाहिँ बिक्री नभएर आएर। लानु पऱ्यो। ल आँप किने है साथीहरू। गाडीमा त यहाँ पानी किन्ने छ आज खाजा खाइनेछ। कतिर त जानुपर्छ नि कहिले कहिले नभए। ओइ लु म गएको ल, केही त भुलेको छुइनँ होला। त्यो लिस्ट हो, त्यो लिस्ट नहर है हाम्रो भयो है। लु बस ल, म गएको। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कुवेतमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र आज चाहिँ नयाँ कपडा लगाएर जाँदैछु। म कहाँ जाँदैछु होला त, ग्यास गर्नुहोस् त साथीहरू। म चाहिँ भोजपुर बजार जाँदैछु। भोजपुर बजारमा चाहिँ आज थोरै सपिङहरू छ, किनमेलहरू छ। यसो तिते करेलीहरू खानु मन लाग्यो कि बेला बेला यसो कति खानु आफ्नै के अरे बारीमा, भरेसा बारीमा फलेको इस्कुसको मुन्टा, कुबिन्डको मुन्टा, आलुको चाना भनेर यसो कहिलेकाहीँ मुख फेर्नुपर्छ। त्यही भएर म चाहिँ आज भोजपुर जाँदैछु र अरू काम शर्मिलाको औषधि पनि सिद्धिरहेछ, त्यही भएर शर्मिलाको औषधि लिनको लागि पनि जाँदैछु। सो साथीहरू आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला होइन, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदम सन्चै छौँ, आरामै छौँ। कता हो मेरो झन्डै जुत्तै खुसीको, सन्चै छौँ होइन। यस्तो छ बाटोको घाँस नकाटेर आमा। त्यही हो साथी हो, आज चाहिँ म अब यहाँ तल जान्छु अनि गाडी चढ्छु, भोजपुर जान्छु, सपिङहरू गर्छु, औषधिहरू किन्छु अनि फर्किन्छु। हेर्दै गर्नु होला। मकै हेर्नुहोस् है, आमा भर्खर धान चरी आउँदैछ है। कस्तो दामी घाम लागिरहेछ हौ साथीहरू। घाम लाग्दा चाहिँ हाम्रो लेखाको ठाउँमा साह्रै मजा आउँछ कि, रमाइलो हुन्छ, आनन्द हुन्छ, खासै गर्नु हुँदैन अब। भाउजू, म भोजपुर बजार हिँडेको भाउजू। आनन्द हुन्छ अब अलिक बेसीतिर, अब तराईतिर त घाम लाग्यो भने बहुतै गर्मी हुन्छ होइन। ल अब भने चाहिँ म हाम्रो बस स्टेसन, हाम्रो पाङखाङ माने टोलको बस स्टेसन हो यो। यहाँ चाहिँ गाडी आउँछ, बाटो बिग्रेन भने उतापट्टिबाट पल्टेर ए बढिङ केटा रोमन राई खतरा ब्लगर कता ए भोजपुर ल सँगै भयो यार, म पनि भोजपुरसँगै जाँदैछु। ल आज चाहिँ बवाल हुने भयो, हामी दुईजना ब्लगरहरूको चाहिँ तिमी भेट भएको छ बाटोमा। आज चाहिँ लास्टै रमाइलो हुन्छ कि क्या हो। क्यामेरा पक्रिन आउँदैन है। गाडीको पर्खाइमा हामी चाहिँ अब गाडी आइपुग्दैछ पर हाम्रो देवान राईको गाडी पछाडि बसिरहेछ को। ल चाहिँ हामी गाडी चढ्दैछौँ है त, यहाँ आइपुग्यो। ल पसौँ, छैन पछाडि मान्छे एकछिनमा ए पल्लोपट्टि जाउँ।
हजुर,
कहाँसम्म हो भन?
जिल्लाको चिया पानी नखाएको धेरै भयो।
म पनि त्यही हो, यसो बजार पनि घुमौँ, ठाउँ पनि हेरौँ, मुख पनि फेरौँ भनेर लाग्यो। अब त यहाँ बस्नु बस्नु बालोपट्टि जान त
आज त अब ससुरालीको साथमा परेपछि त आफू त टन्न होइन भइयो कि के हो।
खिच्नुपर्छ क्या छेउछेउमा। हजुर ए ल ल के भन्छ है, कस्तो आनन्द भयो
गाडी आइपुग्यो।
होइन देवान दाइ, तातो भयो कसम देवान दाइ यार।
पछाडि एकछिन मान्छे नानी।
लु आउन त जाउँ।
ए हाम्रो चान्चुने भराइ पनि जाने हो।
ल अब भने चाहिँ हामी यो टेममा बारीमा आइपुगेका छौँ। मजा आजको मौसम चाहिँ हेर्नुहोस् है, पुरै धुम्म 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 कुहिरो लागेको छ। छिटो गर न भन।
मजाले।
काम
पसौँ न लु हौ।
हिजो आयो
कि पछाडि बस हौ, बस न।
उतै अटिन्छ।
अँ, म साइडमा बस्छु कि।
काममा आएन हिजो। खुकुरी ल्याइदिइराख्नु है यहाँ।
ल सोल्टीहरू लाग्यो हो त है। ओके।
आज आउनु हुने कि?
अँ, अब हामी फर्किहाल्छौँ भरे।
पुगेर आयो।
ठुलो जग्गा पुरै अब चाहिँ प्याक हुँदैछ है गाडीको।
अँ, अलिक मजा हुने रहेछ नि त यसो चेपियो भने चाहिँ।
चेपियो भने त धेरै मजा नि।
अस्ति त यार खुल्ला भएर आम्मा साह्रो खल्लो भयो नि, खुल्ला थियो।
मैले पनि एकजना व्यापार गरेँ कि कपडा व्यापार। आज 200को कपडा लिएर 400मा बेचेँ भने 600 खाइयो भने त्यो नेपाल हुँदो रहेछ होइन।
ल साथीहरू, अब चाहिँ भने चाहिँ हामी खोइवा खोला आइपुगेका छौँ। अहिले चाहिँ हाम्रोतिर बाटो बनेको छ, पुरै सोलिङ भएको छ यता, अनि गाडीहरू मजाले
अब त्यो 200को कपडा 300मा बेचेर 100 त बचत गरियो भने त्यो चाहिँ व्यापार हुँदो रहेछ क्या।
त्यो त तपाईँको भनिहालेँ त, तपाईँको माइन्ड मेकअपबाट।
हिँड्छ। ल साथीहरू, अब अहिले चाहिँ हामी तिनमा आइसकेको छौँ। ल अब भने चाहिँ साथीहरू म चार भन्ज्याङ एरियामा आइपुगेको छु। यहाँ चाहिँ थोरै औषधि लिनुपर्ने छ शर्मिलाको लागि। औषधि यो होइन, यो दिनको एउटा हो, यो 3 महिनाको लागि हालेको, दिनको एउटा होइन, यो दिनको एउटा 3 महिनाको लागि।
3-3 महिनाको लागि।
अनि यो चाहिँ यो 3 महिनाको लागि हालौँ त सबै, दिनको एउटा खान्छ ल। कतिवटा हुन्छ यो एक पत्तीमा? 15वटा हो। ल औषधि लिँदैछु यहाँ म चाहिँ शर्मिलाको लागि विशेष गरेर।
15 15 30, 1 महिना, 2 महिना, 3 महिना।
यो आयो, यो आयो, यो छैन,
1 2 3 4, 1 2 3 4 5 5 20 20 3 5
प्याक
12 24 24को 40 44 into 1.6 into.
ल लाग्यो सर। ल मैले चाहिँ औषधि लिइसकेको छु, अब बाँकी कामहरू बिस्तारै गरेर फर्किनुपर्छ। ल एउटा अनि त्यो ग्यास चुलो ठक्कसँगले।
यस्तो भन्नु भएन सर, हेर्नु त।
अँ हो त्यही हो त्यही, ठिक सबै पाउँदो रहेछ नि है, मलाई थाहा थिएन यो
यहाँ सबै पाउँछ, कुकरको, ग्यासको, मिक्सरको, गिजरको सबै पाउँछ।
सबै पाउँदो रहेछ। त्यही गरौँ न, प्याक गरिदिनुहोस्। कति भयो हाम्रो?
410 हुन्छ, 400
410 भयो, 400 दिनु। हस् ल ल्याउनु सर।
सब।
ल ल सर लाग्यो है त। ओके हुन्छ हुन्छ सर।
हस् हस्, हुन्छ हुन्छ, आउँदै गर्नु है।
ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ बाटो निर्माण कार्य हुँदै रहेछ पुरै। यहाँ चाहिँ अस्ति पुरै हिलो हिलो थियो, अहिले चाहिँ पुरै ढलाइ भइसकेछ। भोजपुर बजार जो बाटो विस्तार हुँदै रहेछ, अलिक ठुलो, पहिला सानो पाचुक कुचुक्क थियो, अहिले चाहिँ ठुलो भएको छ। बजार जुत्ताको पसल।
चौरीको चमरा। ल अब भने चाहिँ साथीहरू म शनिबारे हटिया लाग्ने ठाउँमा आएको छु। आज चाहिँ शनिबार रहेछ, शनिबार बजार। ल बजार छिरियो, अब केही सपिङहरू गर्नु पर्ला, केही तरकारीहरू किन्नु पर्ला। यता चाहिँ पाठैबाट छ त फेरि सुँगुरको पाठै मात्रै रहेछ, यता चाहिँ बिक्री नभएर आएर। ए ल हेर्नुहोस् है साथीहरू, हाम्रो शनिबार भोजपुर बजारमा चाहिँ हटिया लाग्छ मजाले। गाउँका भोजपुर बजार वरिपरिका गाउँहरूबाट चाहिँ विभिन्न चाहिँ तरकारी फलफुलहरू चाहिँ यहाँ बेच्न ल्याउँछ। के लैजाउँ के लैजाउँ तरकारी, तिते करेला लैजाउँ कि चिप्लो भिन्डी लैजाउँ, के लैजाउँ होला। बजारमा हेऱ्यो जे देख्यो त्यही लानु मन लाग्छ, कि पैसो छैन पैसो। कटहर भुइँ कटहर, काँक्राको सिजन रहेछ है अहिले चाहिँ साथी हो। काँक्रा बेसरी आज बजारैभरि काँक्रै मात्रै देखिँदैछ। खोर्सानी, डल्ले खोर्सानी, बोडी, टमाटर यस्तो छ है।
बहिनी टमाटर लाने हो?
ए 750 रुपियाँ केजी। बजार हेरौँ है साथी हो, बजार भोजपुर बजार। मुला मुला आउँदो रहेछ अहिले। नजुनका भई परेली आयो तिते करेली। भेन्डी कसरी दिदी?
25 पावा।
25 रुपियाँ हो।
हजुर, कहिले छ?
अरे कलिलो हो र यो, लास्टै कलिलो छैन जस्तो छ। एउटा प्लास्टिक दिनु त, लानु पऱ्यो। एक पाउ लगेर गजापले खानु पऱ्यो, जोग्नुहोस् त। हात त खतम हुँदो रहेछ है। छैन कि आफै ल्याइदिनु भन्दै थिएँ, कसरी लानु हौ कान्छा, कसरी लानु हौ। मकै खानु पऱ्यो पोलेको। फेरि पोलेको मकै छ, एउटा दिनु त खानु पऱ्यो। रोजी हो यो चाहिँ राम्रो जस्तो छ हौ। वाउ, मकै खानुपर्छ।
साथी हो। ल आँप भन्दै थियो शर्मिलाले, अब आँप लगाइदिनु पर्ला। सिजन पनि सक्यो, खासै राम्रो त छैन है। यस्तो सबै लाने कति भेट्छ? 140। ल ल ल ल आँप किने है साथीहरू। आँप आँप
पाकेको चाहिँ 80 अरे, नपाकेको चाहिँ 120 अरे।
कटहर कसरी अङ्कल? कसरी गोटा सिस्टम हो कि केजी सिस्टम हो यो?
ल
100 रुपियाँ
कति सधैँभरि गएर
सबै सही नै हो। आमामा लास्टै दामी यार, कटहर खानुपर्छ अब यार।
होइन, केही फरक पर्दैन। ए
एउटा लानु पर्ला हौ मजाको।
लु त हजुर, एउटा लानु त।
होइन तपाईँको लास्टै बिक्री भयो कि के हो?
आज भयो हजुर, भयो नि।
कहाँदेखि ल्याउनु भएको यो यति साह्रो?
भइगयो भइगयो।
हो दाइ, जराटारमा फलेको हो यो?
जरायटार हो भाइ, फलेको
आमा जराटारमा पनि यस्तो डेन्जर गरी फल्दो रहेछ है।
हो। जराटार त एकदम प्यासी हो नि त।
थाहा छ
पिरो चाहिँ हुँदैन, गिलो भएको चाहिँ बिग्रेको हुन्छ है।
हो। दरो चाहिँ राम्रो। ओहो यार,
हजुर सर,
दरो चाहिँ राम्रो हुँदो रहेछ। हो रहेछ, हो रहेछ, हो रहेछ।
साह्रै राम्रो फल।
10 रुपियाँ गोटा हो साउजी। एक दर्जन खाइदिउँ न, घरमै पकाउनु भएको, अर्ग्यानिक जस्तो छ र। त्यो होइन, त्यो होइन,
यहाँ लिन्छ।
एक दर्जन डेममै खानु पऱ्यो क्या। एक दर्जन भनेपछि कति भेटा? 120। गम्मैसँगले खानुपर्छ। खाजा खाइँदैछ है साथी, ग्यास्ट्रिकको बिरामी पऱ्यो यो गाउँमा चाहिँ। मजाले म त यहाँ पानी पनि आइसकेको थिएँ, सातबारी भन्छ क्या। म घर लाग्ने सपिङहरू सबै सकियो, सब्जी पनि किन्यो, काँक्रा साँक्रा किन्यो, आँप साप किन्यो। अब खाजा खाइँदैछ, मजाले घर लाग्नुपर्छ। ल अब भने चाहिँ साथीहरू म चाहिँ के अरे सपिङहरू गरेर तरकारी किनियो, सब्जी किनियो, सबै किनेर फर्किँदैछु घरतर्फ है। भोजपुर बजार मजाले घुमियो, मजाले खाइयो, काँक्राहरू खाइयो, केराहरू खाइयो, जस मजा आयो। अब भने चाहिँ यहाँ तल लाग्छ हाम्रो चाहिँ गाउँ जाने गाडी, अनि म अब गाडी भएको थिएँ लाग्दैछु। यहाँ के खोलेछ? एलिस फोटो स्टुडियो नयाँ पसल खोलेछ। कतिर त जानुपर्छ नि कहिले कहिले नपाएमा।
कहिले काहीँ जानु पऱ्यो नि, घुमेर आउनु। कतिखेर बिहान?
बाइकमा जानु हुने होला?
होइन, यहाँ टेम्पो, यहाँ पर गाडी छ।
ए टेम्पोमा जानु हुने?
गाडी छ
ल ल ल, डह्रो चल्दो रहेछ है यहाँ क्यारम बोर्ड चाहिँ। आम्मामा
क्यारम बोर्ड, लुडो, केटाहरू बेसमारी खेल्छ। ल म घर आउँछु है।
ल ल बाङ्गा, हस् हस् हस्।
ल है।
घर लाग्दैछौँ होइन। पानी पनि पर्न पर्न लाग्यो। अब भोजपुर बजार मजाले भरियो।
कता जानुपर्छ त्यो भन्दा छैन।
कसको के हरायो अरे?
झोला।
खोल्नु न खोल्नु, त्यो होइन, त्यो होइन, उताको उकाइ पठाउनु होला केही न केही।
होला नि। ल साथीहरू, हामी चाहिँ अब घर लाग्दैछौँ। ल अब चाहिँ हामी गाउँ आइपुग्यो है साथीहरू, मजाले भोजपुरबाट। आज चाहिँ केही भोजपुर गएको थिएन, केही सपिङहरू थियो किन्नेहरू होइन, किनेर आइयो। अनि अब चाहिँ भिडियो सक्नु पर्ला। तपाईँहरूले हामीलाई हेरेर एकदम मिलाउन साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला। अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर धेरै धेरै हामीलाई सपोर्ट गरिदिनु भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हेर्दै गर्नुहोला शर्मिला ब्लग रुरल नेपाल क्वेस्ट, अनि हेरेर एकदमै रमाइलो गर्नुहोला है त। Bye bye.